हेलो एभ्रिवान, सेवा हवा नमस्ते, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ लिला चाम्लिङको युट्युब च्यानलमा। अनि सो आज फेरि म चाहिँ साकेला नाच्नको लागि धरान सत्रमा छ नि त, आज धरानको चाहिँ लास्ट दिन हो, अनि त्यही भएर जाँदैछु रेडी भएर। आज अलिक ढिलो पनि भयो अनि पानी पनि पर्दैछ, हजुर देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ आज डुम्म छ। अनि सो म चाहिँ रेडी हुँदा हुँदा अलिक ढिलो भयो अनि एक्लै जाँदैछु। अनि पर गाडी भेट्यो भने गाडीमा, नभए चाहिँ टेम्पोमै जानुपर्ने हुन्छ। मेरो भिडियो हेर्दै गर्नु होला है त। हामी चाहिँ अब आइसक्यौँ कि, तर बाटो चाहिँ अलिकति जाम भएर हामी चाहिँ हिँडेर जाँदैछौँ। हामी चाहिँ धरान 15को लाइनमा छौँ, पुरै लाइन लागिरहेको छ, परसम्म छ। उता पर पनि हामी चाहिँ अहिले लाइनमा सबै लागिरहेको छौँ। एकदम आज ढिलो भइरहेको छ। 17को साकेलामा हामी चाहिँ आइसकेको छौँ। हामी चाहिँ आइसकेको छौँ गेटमा, धरान 17को साकेला पार्कमा, साकेला सांस्कृतिक पार्कमा। भिड देख्न सक्नुहुन्छ। यो चाहिँ धरान 15को ग्रुप हो। ल कति मजाको आन्टी सेवा नमस्ते, के पकाउनु हुँदैछ?
प्रदर्शन गर्नुभएको रहेछ, जहाँ चाहिँ आन्टीले हिरो पकाउँदै गर्नुभएको। यता चाहिँ साकेला नाच्दैछ। ल्यासहरू सुँगुरको मासु रहेछ। यो भातमा चाहिँ मकै भुट्नु लागेको मकै यहाँ यता रहेछ। के पिसेको मकै? उसले चाहिँ धान रहेछ। हुन्छ हुन्छ जानु। दुईजनाले धान पिसेको, धान कुटेको। ल ल राम्रो कुट ल। मकै पिस्यो।
यो प्रदेशको नामाकरणको विषय हामीले चाहिँ अहिले महत्त्वपूर्ण मुद्दाको रूपमा उठाइरहेको छु। मैले विगतमा पनि भनेको छु, म अहिले पनि भन्न चाहन्छु, यो मुद्दा भनेको राजनीतिक मुद्दा हो। त्यस कारणले गर्दा यो राजनीतिक मुद्दालाई राजनीतिक तहबाट हामीले
एक्लै
सक्यौँ र हामी निर्णायक शक्ति भयौँ भने यो समूहले, यो पक्षले सधैँ हितमा सधैँ सही काम गर्छ र सही सधैँ।
तिन पाने रहेछ यहाँ चाहिँ। तिन पाने बस्ती बनाउँदै गरेको छ। कति नम्बरको? हेलो गाइस, हामी चाहिँ फर्किँदैछौँ। आज चाहिँ हाम्रो त्यति धेरै भएन, तले नाचेको हेऱ्यौँ अनि गर्मी भएर हामी चाहिँ सबैजना फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ। अघि पनि हामी यहाँ परबाट सेसेला के को मारेको छैन नि, यता सेसेला गर्नु त। सेसेला गर्नु नि त नि। सही सैला है सही सैला।
होइन, उभौली चाहिँ उभौली चाड आजदेखि सकियो, 17मा थियो। अनि हामी चाहिँ गएर नाच्यौँ एकछिन नाच्यौँ,
अब चाहिँ यहाँ चिसो खुवाउनु सक्यो भनेको कपालले खै।
अनि हामी चाहिँ फर्किँदैछौँ। अनि आज चाहिँ अञ्जलीले खुवाउँछ चिसो, स्पोन्सर आज खानाको चाहिँ यता
म अञ्जलीले आज
दुवैजना छ, अञ्जली
फाइनली
ल ल अब खुवाउने पर ल। यता अगाडि पुग्दैछ। हामी चाहिँ सफारीमा आज चाहिँ बगरकोट गएर
सानो
बगरकोट जाँदैछौँ। सफारीबाट हामी चाहिँ तलबाट सफारीमा आयौँ साथीहरू होइन।
खाजा खानु पर पाइएन, अब सेकुवा खानु पर्ला।
आज चाहिँ हामी धेरै नाचेन कि, अनि त्यही भएर हामी चाहिँ यता निस्केको। अब बगरकोटमा गएर एकछिन हावा खाएर अनि जाने हो।
मेरो ढाड त मान्छेहरू के साह्रो
जाँदैछौँ। बोसो खान आऊ भन्दा आउँदैन। अब
बोसोले मरियोस् हुन्छ नि त फेरि।
ल हामी चाहिँ बगरकोटमा भेट्नुपर्छ साथीहरू। चिसो लु ल हामी चाहिँ सबैजना यहाँ आएर चिसो खाँदैछौँ है त। अब हामी चाहिँ एकदम रमाइलो भइरहेछ। साकेला आज हाम्रो लास्ट दिन हो धरानमा चाहिँ, अनि एकदम मजाले रमाइलो गरिरहेको छौँ। हामी चिसो खाँदैछौँ।
नमस्ते
हेर्दै गर्नु होला है त हाम्रो भिडियो साथीहरू। अब सुँगुरको सेकुवा मगाएको छौँ, खानुपर्ने हुन्छ, खायो भने घर जान्छौँ हामी चाहिँ सबैजना। हाम्रो आजको यति ग्रुप चाहिँ कतिजना छौँ? 6 जना छौँ। ल सबै।
अरू थियो सबै घर गयो
कस्तो चाहिँ लाइट अलिक पुग्दैन रहेछ क्या, उज्यालो छैन रहेछ, त्यही भएर अलिक क्लियर चाहिँ राम्रो देख्दैन। हेर्दै गर्नु होला है त हाम्रो भिडियो साथीहरू।
गाइजहरू आयो, हाम्रो खाजा आयो।
यो चाहिँ हामी यता वर बगरकोटमा आएर चाहिँ सेकुवा खाँदैछौँ। अनि यो चाहिँ अचार।
भिडियो बनाइराख्नु है, हामी चाहिँ थाहा पाएपछि।
ल ल ल लु रेडी स्टार्ट। लु खानु खानु। ल हामी चाहिँ सेकुवा
म त ठिक छु, म ठिक छु, भएको छैन।
मैले चाहिँ खाएन साथीहरू।
अलिक रिस आउँछ क्या मलाई फेरि।
दामी छ। पुग्यो यहाँ खाने। याङतारोमा चाहिँ हामी छौँ, याङतारोमा
पत्ता
खानु भयो नि त अलिक मजाले गम कि गम
निन पनि लाग्छ।
खानु न बहिनी, पुरै छ क्या। म चाहिँ हातैले है दिएँ।
बनाएको छ त। बनायो अचार बनाएको जस्तै लाग्छ।
हो
अचार चाहिँ लाग्छ नि।
बनाएन
बनायो। तलको कि यहाँको मिठो? कहाँको मिठो? उसको होला, तल खाएको होइन।
एक केजी नाना,
तल पनि त्यति भन्छ। हजारको यो।
एक केजी।
रम्बी
दामी। उसको यो यसरी हम गरेर खाँदाखेरि क्या चटपटे
नि
दामी दामी चटपटे। फर्स्ट बाइट गम कि गम।
खप कि खप खाने हो।
चटपटे पनि खाइदिउँ एक। मलाई चाहिँ चटपटे क्या आफूले बनाउने भएर होला कि कस्तो गिल्लो क्या, आफ्नै उसमा बनाउनु मन लाग्छ जति धेरै क्या।
ए एक केजी मलाई हो त्यस्तो मनपर्छ क्या। सकिँदैन रहेछ नि त, दुईजना तिनजनाले। एक केजी माग्यो भने त दुई तिनजनाले खाइसकिँदैन रहेछ त, आधी पो माग्नुपर्ने रहेछ।
दामी छ। मैले अचार मागेको थिएँ, अचार ल्याइदिएन त। अब म चाहिँ रुँदै रुँदै एक्लै जानु पर्यो। ल जाऊ जाऊ, म त अब यता जानु पर्यो नि बजे। हजुर ल ल ल छुट्टी राखौँ, बाई बाई। यहाँ हेर न मलाई यहाँ लिएर विपद पारी गयो। ल जानु है ल।
होला कता बिचमा झाँटिनु पर्छ।
यहाँ खोलामै मलाई छोडिदियो।
हिँड्नु न, भोलि बिहान टारिदिन्छौँ हामी।
अबै माछाहरूले लग्यो। ल जाऊ जाऊ, हुन्छ नानी।
ल जानु है।
ल म यो यताबाट जान्छु। ल बाई बाई सबैजना, बाई। हजुर ल ल।
टोली बाई।
त गाइस म चाहिँ एक्लै भएँ होइन, अब म चाहिँ घर झर्नुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ जङ्गलको बाटैबाट जाँदैछु घर होइन। भदैनीहरू चाहिँ उताबाट गयो नि त माथि यताहरू सबै। अनि म चाहिँ उता जङ्गलको बाटो जाँदैछु एक्लै। आज चाहिँ एकदमै रमाइलो पनि भयो। अनि हामी चाहिँ यहाँ माथि आएर खाजा खाइवरी भदैनीहरूसँग। अनि म चाहिँ छुटेँ। पहिला चाहिँ यहाँ कस्तो थियो क्या, अहिले चाहिँ पुरै झारेको रहेछ। सायद के बनाउनु लागेको होला। मैले चाहिँ धेरै पछाडि चाहिँ यो छ यताबाट हिँडेको कि एकदम राम्रो छ। खोला चाहिँ अहिले ठुलो आएको रहेछ, मैले हजुरहरूलाई देखाउँछु है त। ठुलो आएको रहेछ अहिले सेउती खोला चाहिँ देख्न सक्नुहुन्छ। ओ my God, पुरा यस्तो आइरहेको पारीतिर बगाउँछ होला। म चाहिँ सेउती खोलाको छेउ छेउ घर झर्दैछु। साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोला। साकेला चाहिँ एकदम रमाइलो भयो होइन। आज लास्ट दिन हो नि त, अनि त्यही भएर रमाइलो पनि गरियो। अनि भदैनीहरूसँग छुटेर म चाहिँ यता लागेँ। मेरो भिडियो हेर्दै गर्नुहोला।